ल है, आज चाहिँ हामी विक्रम बाबा मन्दिरमा पूजा गर्न हिँडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको माहौल कस्तो छ भन्ने कुरो। ल यता चाहिँ पार्किङमा मान्छे छन् टनाटन। आज माहौल। ल बाबु त्यहाँ छ, बाबु त्यहाँ बसिरहेको छ। बाबु कहाँ हौ, कहाँ के हौ?
विक्रम बाबा।
विक्रम बाबा के हो? ल
पूजाको सामान ल्याउनु हजुर, नरिवलहरू।
ल यसरी मगाना हुनुहुनेछ नरिवलहरू भनेर चाहिँ यसरी। ल हेर्नुहोस् है, यहाँ यसरी चाहिँ नरिवलहरू किन्नको लागि यहाँ हारालुस गर्ने छन्।
पूजाको सामान लिनुभयो भने चाहिँ लिइदिनु न, मिलाएर दिउँला नि।
पूजाको सामान चाहियो भने यसरी।
यो नरिवल मात्रै लग्नु कि सेटै लग्नुहुन्छ? सेट पर्दैन। नरिवल 50 रुपियाँ।
ल यहाँ चाहिँ तपाईँहरू पूजाको सामग्री किन्न आउनुभयो भने चाहिँ यहाँ सालको पात, यहाँको विशेष खालको सालको पात चाहिँ विशेष खालको सालको पातको हुन्छ। यो उमेरमा बाबु यसरी व्यापार गर्न बसेछ। देख्न सक्नुहुन्छ।
है भिडभाडमा।
हामी चाहिँ अब पैदल जाँदैछौँ, यहाँ पैदल जानुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ भिडभाड, कतिको भिडभाड छ भन्ने कुरो। अब मान्छेको भिडभाड जान्छ।
खानामा चाट्ने आइपुगी साह्रै गाह्रो भयो। ल्याएर राख्थ्यो म त एक दिन पनि राखिदिनु
हाँस मात्रै होइन है, फेरि तिमी हराउली।
तै पनि हराउनु, तै पनि हराउनुहुन्छ होला है।
के रे? ल किन तिम्रो हाँस मात्रै हिँड्ने?
हराउनुहुन्छ है।
हाम्रो त मोबाइल छैन त, तिम्रो मोबाइल छैन के रे? क्या
ए देखेको त यो त यता राख्नु कसरी किन्नु हो त, पैसा नै छैन पैसा।
ल नहर भाइ, के भन्न छ तिमीलाई?
केही भन्नु छैन,
भन नि त।
केही भन्नु छैन।
ल बाटो चाहिँ पहिलाभन्दा अलिकति राम्रो रहेछ। माएर अहिले विक्रम बाबाले गर्दा माडी जाने गाडी, यसरी यो माडी जाने गाडीहरू पनि यो बाटो जान्छ। अहिले विक्रम बाबाको पूजा गर्न जाँदाखेरि यो गाडीहरू चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ, असुविधा रहेछ। गेट सुरु भयो, चितवन राष्ट्रिय निकुञ्ज सुरु भयो अब यो गेटबाट। यो चाहिँ राप्ती पुल, हामी अहिले राप्तीपुलमा देख्न सक्नुहुन्छ। यसरी भक्कल पुरा गरेपछि ल यहाँ चाहिँ एक पङ्क्ति बाटोमा उता योबाट जाने उताबाट आउने एक पङ्क्ति लाइन। ल माछा देख्न सक्नुहुन्छ, माछा खेलेको पानीमा देख्यो बाबु। यता चाहिँ गोही पनि देखिन्छ कता, हामीले माछा देख्न सक्छौँ।
उ त्यहाँ पनि अझ एउटा छ, उ त्यहाँ कालो कालो दुईटा देख्यो।
कहाँ कालो कालो देख्यौ? हामी चाहिँ अहिले अब जङ्गलभित्र छौँ। उता अगाडि चाहिँ ब्यारेकतिर चाहिँ खिच्न नदिँदो रहेछ। हामी अहिले जङ्गलतिर हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ माहौल। थक लाग्यो सक्षम? थक लाग्यो लागेन? लागेन, थक लागेन अरे,
तपाईँले
म त लागेन। पूजा नआउँदैन जङ्गल। हेर्नुहोस् यहाँ सालको रुख, सब सालको रुख। त्यो चाहिँ हात्ती।
यता जाने यता फर्किने। अब चाहिँ आउनु लाग्यो विक्रम बाबा पनि। यो चाहिँ दो बाटो जस्तोमा दो बाटोमा आएर खिचिरहेका छौँ हामी, दो बाटोमा आइरहेका छौँ हामी। देख्न सक्नुहुन्छ मान्छे त फर्किने, यतातिर जाने मान्छेको भिडभाड। हिँडै नै म आउँदै गर्छु हिँड। यहाँ विश्राम गरिरहेका छन् मान्छेले। ल हेर्नुहोस् मान्छेको चलपल, मान्छेको आवत जावत बढिरहेको छ। ल हेर्नुहोस् मान्छेको बजारमा फर्किने मान्छेहरू पनि यतातिर। ल हेर्नुहोस् परेवा उडेर गयो है, परेवा उडेर गयो जस्तो। ल परेवा उडेर गयो, चढाउनु ल्याएको परेवा बेच्ने परेवा उडेको उ लैसक्यो चगडी।
बेच्ने परेवा उडिहाल्यो।
ल
उठाइदिने, उठाइदिने
ल सालको पात बेच्ने भाइ।
मैले।
त्यही हो भाइ, उताएर यता पऱ्यो भन्दै आएपछि त
यहीँ मान्छेले चढायो परेवा, फेरि त्यता बटुले फेरि लिएर आयो बेच्यो।
बेच्न ल्याएर परेवा परेवा अरे।
यहाँ विक्रम बाबाको चाहिँ विशेषता भनेको यो सालको पात रहेछ। आइए बाबु। ल सालको पात बेच्नेको भिडभाड यता। ल हामी चाहिँ फाइनली आइपुग्यो, यहाँ हामी चाहिँ आइपुग्यो है। ल यही नै हो विक्रम बाबा, विक्रम बाबा भनेको यही हो। विक्रम बाबा पूजा चाहिँ यसो रुख रुखमा सालको, ल यसरी रुख रुखमा सालको पूजा गर्ने हो। यसरी देख्न सक्नुहुन्छ, यसरी पूजा गरिरहनु भएको छ। यसरी रुख रुखमा सबजना यसरी सालको पातमा यसरी रुख रुखमा पूजा गर्ने चलन हुन्छ। यहाँको विशेषतै यही हो कि। सक्षम पनि आयो फाइनली। ल यहाँ चाहिँ व्यवस्थित तरिकाले फोहोर राख्नको लागि पनि राम्रो बनाइएको रहेछ यहाँ, यसरी फोहोर जम्मा हुने। ल हेर्नुहोस् भिडभाड पूजा गर्ने।
म चाहिँ जल ल्याउन बिर्सेर यता जल लिन जाँदैछु, देख्न सक्नुहुन्छ। ल यहाँ सबले रुख रुखमा पूजा भिडियो खिच्दै हो क्या?
कडेल खान्छ गर बेस्ट अफ लक छिरेर।
ल ल टङ्कीको व्यवस्था छ जलको लागि। नजिक आऊ, नजिक नजिक आऊ। ओ आरो बाबुले खिचेको। आज हामी चाहिँ बाबाले देखाउ त, बाबाले बोलेको अलि नजिकबाट। ल आज हामी यहाँ विक्रम बाबामा पूजा गर्न आइरहेका छौँ। बाबु क्यामेराम्यान, बाबुले राम्रो भिडियो खिचिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेषता भनेको सालको पातमा सालको हाँगालाई पूजा गर्ने चलन रहेछ है यहाँको विक्रम बाबाको विशेषता। यहाँका चाहिँ ठुलो मन्दिर त हुँदैन, मन्दिरै बनाउन मिल्नु हुँदैन यहाँ। देख्न सक्नुहुन्छ त्यही हो, त्यहाँ तिरपलले लागेको होला विशेष। त्यहाँ अहिले यहाँ पूजा गरेपछि त्यहाँ गएर पूजा गर्नेछौँ है त। ल खिच।
अनि मम्मीले के भन्नु छ?
मम्मी, हामी पूजा गर्न आइएछ विक्रम बाबा। मेरो छोराले आज भिडियो खिच्दैछन्।
भयो?
विक्रम बाबा आयो, के भन्न तिमीलाई?
अँ,
भन न त के भन्छौ?
यता रुख छ, अरू केही छैन।
कहाँ रुख छ मन्दिर?
यता
खै त
मन्दिर चाहिँ कहाँ हुन्छ रे?
हुँदैन।
रुखमा पो पूजा गर्नु।
तिमी कतिचोटि आयो यहाँ?
हजार।
त्यसै हजार हुन्छ। कतिचोटि आयो?
दुई।
दुईचोटि आयो।
अँ, अस्ति नै आइसकेँ, भिडियो पनि खिच्नु भएको थिएन, तपाईँ त्यतिखेर आउनु भएको थिएन।
ए ए
अब के गर्ने हो? के गर्ने के? मैले गरिसकेँ त।
ल बाबा
सच्चो टिका लगाउनु आउँछु पहिला।
भयो। हामीले चाहिँ यहाँ पूजा गरियो। पूजा गरिसकेपछि अब हामी त्यहाँ ठुलो मन्दिरमा गएर पूजा गर्छौँ। त्यहाँ ठुलो मन्दिरमा नरिवलहरू चढाउने, पूजा गर्ने, टिकाटालो गर्ने, अनि हाम्रो आजको विक्रम बाबाको पूजा चाहिँ सकिन्छ है। यहाँ विशेष गरेर चाहिँ सालको हाँगामा रुख रुखमा आएर पूजा गर्ने चलन छ। यहाँ मनले चाहेको पुरा भयो भने, मान्छेहरू आएर भक्कल पुरा भयो भने यहाँ बोकाहरूको बलि दिने, कुखुराहरूको बलि दिने चलन पनि विशेष रहेछ। यहाँहरू देख्न सक्नुहुन्छ।
मैले पनि है।
ढोके खै?
अब मलाई खिच।
ल ल हाम्रो सकियो आज चाहिँ यहाँ पूजा गरेर। विशेष यहाँ चाहिँ अब सालको पातको पूजा गर्ने चलन रहेछ। सक्षम चाहिँ क्यामेराम्यान यस्तै छ। नयाँ नयाँ फेरि भिडियो आउँदैछ, देख्न सक्नुहुन्छ। अब सबैजनाले पूजा गरिरहेका छन् यहाँ। ओ ल हेर्नुहोस्, ल मान्छेको चहल पहल भिडभाड देखेर उल्लेखनीय छ। यहाँ चाहेको पुरा भयो नि भएर त होला नि मान्छेहरू आइरहने, यस्तो विश्वास बढेको। यहाँ मन्दिर भनेर मन्दिरै त हुँदैन, यहाँ चाहिँ त्यहाँ सामानहरू हराएको चाहिँ उहाँ जानकारी पनि भइरहेको छ। यहाँ मन्दिर हुँदैन, त्यहाँ चाहिँ एउटा यो चाहिँ जङ्गल एरिया हो। जङ्गल एरिया चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ है। यहाँ चाहिँ हात्ती गैँडा बाघहरूको चाहिँ डर हुनसक्छ, त्यसैले ख्याल गर्नुपर्ने छ। जङ्गल एरिया छ, जङ्गलभित्र जङ्गलको बिच भागमा मन्दिर भयो। यहाँ चाहिँ बलि दिने चलन छ।
ल हेर्नु यहाँ यहाँको मन्दिर भनेकै यो हो। ल हेर्नु,
आगो लाग्ला जस्तो लाग्यो दर्शन।
राम्रो छ।
ल निस्किनु न उता।
मम्मी अहिले नै उडाइदिइसक्यो बिचरा।
मेरो भाइ हो।
हामीले नरिवल पूजा गरेको यता यो उ गरौँ न, यो नरिवल फुटाइदिनु न,
अङ्कल।
यो नरिवल फुटाइदिनु न। यता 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 यता।
ल आऊ यता हराउँछु। ल
बस ल।
चाहिँ आज हामी विक्रम बाबा पूजा गरेर फर्किन लागेका छौँ। भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त कति भिडभाड छ। ल हेर्नु, चल चल, हाम्रो बाबु पनि छ। के भन्छ के भन्छ तिमीले? हेर भिडियो हरायो, धन्न हरायो तिमी, धन्न हरायो तिमी बाबु, धन्न। यता यता यता। यहीँबाट परेवा लिएर गयो, यही परेवा चढायो। यहाँ चाहिँ यस्तो रहेछ, हेर्दा परेवा त्यहाँ बस्छ, अनि व्यापारी यहाँ आयो, उठायो लिएर गयो। भेट भयो पूजा गर्न आउँदाखेरि। ल खुसी लाग्यो। ल ल हुन्छ भाइ, ल उतै भेटौँ ल।
कतै म लागेँ
पूजा भनेको के हामी जाँदैछौँ। अझै पनि हामी फर्किने क्रममा पनि मान्छेको भिडभाड छ, देख्न सक्नुहुन्छ। ए गोबरको होला यो। ल
गोबर यहाँ परेवा पनि छ।
ए हेर फेरि कस्तो छ, तिमी आफै हेरेर हाम्रो छिर्न चाहिँ पाइन्न अरे, यो भिड भएर ए हुन्छ भनेर होला कि।
बाबा उता फर्किनु।
अब यहाँ बाबा हात्ती चाहिँ फर्किन्न, हात्तीसँग डराएर ल, हात्तीसँग डराएको सही। खाना पायो।
यहाँ विक्रम बाबामा आएपछि एउटा कुरा चाहिँ मलाई यहाँ चित्त नबुझेको कुरा के हो भन्दाखेरि हामीले पैसा तिरेर परेवा किनेर चढाउने, त्यही परेवा फेरि उठाएर फेरि बेच्ने, यो चाहिँ अलिकति राम्रो लागेन है त। त्यो गोही देख्न सक्नुहुन्छ,